मर्निङ, नमस्ते सबैजनालाई। फेरि मैले एउटा अर्को भ्लग लिएर आएको छु साथीहरू। सबैजनालाई मेरो भ्लगलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यतिखेर म भर्खर उठिसकेको छु। उठेर पनि यहाँ सिमसिम सिमसिम पानी परिरहेको छ गाइजहरू। पानी परेर पनि उठेर पनि मेरो गाडीलाई यसो स्टार्टमा राखेको छु गाइजहरू। बिहान अहिले बिहानको 5 बजिसकेको छ गाइजहरू। आजको यात्रा मेरो पोखराको हुनेछ गाइजहरू होइन। आज फ्यामिली टुर हुनेछ। मेरो गृहमन्त्रीलाई म पोखरा लगेर जाँदैछु होइन। फेरि हस्पिटलमा फेरि गृहमन्त्री अब केही दिनमा जापान जाँदै हुनुहुन्छ। जापान जानुभन्दा अघि एकचोटि हस्पिटलमा लगेर यसो मेडिकल हस्पिटलतिर लगेर यसो चेकचाक यसो डक्टरहरूले बोलाएको छ। त्यसैको लागि हामी पोखरा जाँदैछौँ गाइजहरू भन्न चाहन्छु। सुनसान छ गाइजहरूलाई हेर्नुहोस्, मेरो गाउँ मेरो ठाउँ यही नै हो। मेरो गाउँ ठाउँलाई मैले एउटा हाम्रो बिरु बस्ती भाइले भिडियो ड्रोनबाट भिडियो खिचेका छन्, त्यसलाई मलाई हालेको छु गाइजहरू। मेरो भिडियो गाउँको होइन, के गर्ने सुनसान छ ल हेर्नुहोस्, सिमसिम सिम पानी पनि परेको छ है हल्का हल्का गाइजहरू। बिच बिचमा मेरो भिडियोहरू आउनेछ गाइजहरू, सबैजनाले हेर्नुहोला साथ दिनुहोला भन्न चाहन्छु गाइजहरू। अनि सबै मेरो गाडी हो, यो गाडी काठमाडौँ जान तयारी छ होइन। पल्लो गाडी बागलुङ गलकोट चल्छ, अर्को गाडी बागलुङमा अलि माथि गाउँबाट चल्छ गाइजहरू। मेरो तिनवटा लाइनको गाडीहरू छ होइन भन्न चाहन्छु गाइजहरू। हेलो गाइस, यात्रा पोखरातिर गयो, पानी परेछ ननस्टप।
पानी नि कस्तो आयो छि।
लाइन गएछ गएछ क्या होइन, लाइन त
बिहा त भयो।
भन्ने हो र गर्ने।
अब यहाँ पर्खानु भयो।
हेलो गाइस, हामी यतिखेर हटिया बजार सेरा भन्छ यसलाई त होइन, हटिया बजारमा निस्किँदैछौँ गाइजहरू। पानी परेको छ होइन, हटिया बजार पनि निकै सुनसान छ गाइजहरू। कति ठुलो पानी परेको छ हेर्नु होला। र दिउँसभरि झरी झरी लाग्ने भयो गाइजहरू। यहाँ हटिया जिप काउन्टर हो, यहाँबाट गाडी छुट्छ है पोखरा काठमाडौँ बागलुङलाई। यहाँ पनि सुनसान छ हेर्नुहोस्। पर्छ नि त्यो त।
के अरे?
गृहमन्त्री मक्ख पर्नुभएको छ। आज हाम्रो फ्यामिली टुर त के भन्ने र आफ्नो समस्याले पोखरातिर लाग्दैछौँ गाइजहरू। अरू कोही कोही छैन, हामी गृहमन्त्री म मात्र है गाइजहरू। पुरै खाली छ गाडी। ल गाइजहरू, म अहिले भिडियोलाई निरन्तरता दिनेछु भन्दै म अर्को भिडियोमा जोडिनेछु गाइजहरू। हेलो गाइस, हामी यतिखेर भ्यू टावरमा पुगिसकेका छौँ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो हुस्सी लाएर बर्खा मास जस्तै जाम पानी जस्तै हुस्सी पनि लागेको छ गाइजहरू।
बर्खामा रातभरि ननस्टप पानीको झरी सँगसँगै हाम्रो यात्रा पोखरातिर भइरहेको छ गाइजहरू। ननस्टप पानी परेको परै छ। बरु गलकोटतिर त्यति आएर नि यता धेरै आएर छ होइन।
हावा नि ठुलो लागेन नि, पात कति धेरै हो।
गृहमन्त्रीलाई मैले फर्स्टचोटि भ्लगमा ल्याउँदैछु। गृहमन्त्रीको केही छ सुझाव सल्लाह?
केही छैन, के भनौँ।
गाइसहरू फेरि नेक्स्ट भिडियोमा जोडिनेछु। हेलो गाइस, यतिखेर हामी बागलुङको नजिक नजिकमा आइसकेका छौँ। बागलुङ बजारभन्दा थोरै माथि हाइवेबाट मैले बागलुङ बजारको अवलोकन गर्दैछु गाइसहरू। देख्न सक्नुहुनेछ यो बागलुङ बजार। यो बागलुङ माथि एउटा हाइवे, यो मध्यम पहाडी लोकमार्ग हाइवेबाट मैले भिडियो गर्दैछु गाइजहरू।
पानी आएको त यहाँ त।
कुहिरो पनि लागेको छ हेर्नुहोस् होइन गाइजहरू, बागलुङ बजार है। हेलो गाइज, हामी यतिखेर बागलुङ बजार प्रवेश गरिसकेका छौँ गाइजहरू। अब हाम्रो यात्रा निरन्तर पोखराको हुनेछ गाइजहरू होइन। हेलो गाइज, झरी आजको दिनभरिको झरी सँगसँगै झरीको सँगसँगै यात्रा पोखरा बागलुङ बजारमा बाक्लो सलिका देख्न सक्नुहुनेछ गाइजहरू। गाइजहरू हेलो गाइस, हामी यतिखेर कालिका मन्दिरनिर आइसकेका छौँ गाइजहरू होइन। कालिका माईले रक्षा गर्नुहोला, हाम्रो सधैँ दाहिने पारिदिनु होला भन्न चाहन्छु। कालिका माईले। कालिका माईले रक्षा गरिदिनु होला, हाम्रो यात्रा सफल गरिदिनु होला, हातेको पुरा गरिदिनु होला कालिका माईले
अझ भजन भ्याइएन भने सिधा
भन्दै कालिका माईलाई कालिका मन्दिरबाट पनि हामी अघि लगाइसकेका छौँ गाइजहरू।
7-8 बज्यो ट्याक्क।
आज हाम्रो गृहमन्त्री र मेरो यात्रा पोखरातिरको भइरहेको छ गाइजहरू। फर्स्ट मेरो भ्लगमा स्वागत गर्दछु मेरो गृहमन्त्रीलाई गाइजहरू। हेलो गाइज, हामी यतिखेर नयाँ पुलमा आइसकेका छौँ गाइजहरू। आएर हामी बिहान बिहानै उठेर खाजा चिया पानी नखाई केही नखाई दुग्रेका थियौँ रफ्तारमा। यहाँ करिब करिब 2 घन्टामा आइसक्यो। अब हामी यो केसी खाजा घरमा चिया खाजा खाएर जानेछौँ। यहाँको स्पेसल रोटी होइन दिदी, स्पेसल रोटी बनाउनु है। ल दिदीले बनाएको स्पेसल रोटी खाएर हामी यात्रा पोखरातिर लाग्नेछौँ। स्पेसल रोटी र स्पेसल लोकल चिया होइन? ल हो, गाउँको भैँसीको यहीँको हो नि? हो ल धन्यवाद। ल फेरि फेरि आउँदा फेरि आउने जाने गरेको तरिकाले मिठो मिठो खुवाएर पठाउनुहोस् है साउजी। हस् ल धन्यवाद। हाम्रो गृहमन्त्रीमा पानी, उहाँलाई एकदम गाडी लाग्छ कि, गाडी लाग्छ, त्यही भएर
हिँड्नु नपऱ्यो नि
गाइजहरू ल हामी खाजा खाएर निस्किनेछौँ गाइजहरू। ल स्पेसल खाजा खुवाउँछु भन्नुभएको छ यहाँको होइन, लोकल रोटी एकदम मेरो फेभरेट फेरि घुमे रोटी है, घुमे रोटी र चिया मेरो फेभरेट गाइजहरू। दुध चिया है, दुध चिया पनि लोकल यहीँ गाउँघरको अब हाम्रै भैँसीको भन्नुहुन्छ कि, अब कस्तो खुवाउनुहुन्छ हेरौँ। अलरेडी आगोमा, अर्ग्यानिक आगोमा होइन। ल सबैजनाले मेरो युट्युब च्यानललाई हेरेर यो हाम्रो केसी खाजा घरलाई खोजी खोजी हेरेर आएर खाइदिएर जानु होला है।
ए केसी खाजा हजुर केसी हो? कहाँको केसी हो? यहीँको?
हामी पनि केसी हो, दाजुभाइ आइजाउँ होइन, हामी पनि केसी हो नि त।
के गर्ने हजुरको गोत्रा?
कुन केसी हो तपाईँ? आत्रे गोत्र, हामी त घिमिरे हो। पूजा कुल पूजा कति वर्ष पुज्नुहुन्छ?
होइन, हाम्रो कोसिया गोत्र हो।
हाम्रो पनि 5 वर्षमा।
ती तिनमा हो हाम्रो, होइन ती तिनमा हो, ती 3 वर्ष आउँछ हाम्रो।
5 हो क्या हाम्रो।
हो र ती तिन हो।
ल यो हाइवे नजिक पर्छ है, हाइवे नजिक पर्छ यो केसी खाजा घर है। यो हाम्रो दाजुभाइकै होटल है। सबैजना आउँदा पस्नु होला यो केसी खाजा घरलाई। स्पेसल यहाँको स्पेसल आगोमा पकाएको रोटी गाइजहरू। दिदीले निकै धमाधुस गर्नुभएको छ बिहानैबाट।
हातले भन्दा त यसैले ठिक।
गाइस यहाँको लोकल रोटी अनि लोकल चिया खाँदैछु गाइजहरू।
यहाँ टिकटक
खाएर म सरासर आफ्नो गन्तव्यतिर लाग्नेछु है त गाइस। हेलो गाइस, तपाईँले देख्न सक्नुहुनेछ यो हाम्रो नौडाँडाको सिन है गाइजहरू।
के बताल जुम हुन्न।
कस्तो राम्रो सिन छ है।
आमा पछि
हाम्रो गृहमन्त्रीले भमिट गरेर बस्न आना छैन ल हेर्नुहोस् गाइजहरू।
पागलले
उहाँलाई एकदम गाडी लाग्छ है। के गर्ने, लागे पनि यात्रा गर्न पर्ने, गाह्रो छ हजुर, गाह्रो।
आमा छि झन् म त
हेलो गाइस, हामी यतिखेर हेम्जाको भाइरल रोडमा छौँ गाइजहरू है। गाइजहरू यो हाइवेमा हेम्जाको भाइरल रोडमा 60 भन्दा माथिको स्पिड हान्न पाइने छैन है गाइजहरू। फेरि 60 भन्दा माथि स्पिड हानेपछि यहाँ रोकेर बस्नुहुन्छ, ठ्याक्कै गनले ट्याक्कै हान्नुहुन्छ गाइजहरू। त्यही भएर हामी आनन्दले हिँडिराखेका छौँ गाइजहरू। गाह्रो छ हजुर, गाह्रो छ हामीलाई। बिस्तारै हिँडे ढिला पुगिन्छ, स्पिड हिँड्न पाइँदैन गाइजहरू हामी होइन। यस्तो एक टका निकै भाइरल भएको थियो यो भाइरल रोड।
साङ्गाईको गन्धर्वा घर होइन।
कमाउने हो रमाउने हो, कमाउने हो रमाउने हो गाइस।
हामी रफ्तारमा छौँ। रफ्तारमा के रफ्तारमा भन्ने र जम्मा 60 र 70 को बिचको स्पिडमा है गाइजहरू। मामाहरू लुकेर बस्नुभएको हुन्छ। मामाहरूले 60 भन्दा माथि स्पिड हानेपछि च्याप छोप्नुहुन्छ है गाइजहरू। यहाँ सबैजनालाई कतिपयलाई थाहा नहोला, मेरो भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई यो हेम्जाको हाइवे रोडमा ख्याल गरेर स्पिड कम गर्नुहोला। 60 भन्दा माथि गएपछि मामाले च्याप्पै छोपेर लगिहाल्नुहुनेछ। त्यही भएर धेरैजनालाई यही मेरो भिडियो भ्लग मार्फत जानकारी गराउँदैछु गाइजहरू। कतिपय थाहा नभएकोलाई थाहा पाउनुहोला भन्दछु गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली पोखरामा आइसकेका छौँ गाइजहरू। फाइनल्ली पोखरामा आइसकेका छौँ गाइजहरू हैन। अब हामी पोखरा आएर पनि आज हामी पोखरा गृहमन्त्रीज्यूलाई हस्पिटलमा यसो चेकअपको लागि आएको हो गाइजहरू। अब हामी फाइनल पोखरा आइसकेका छौँ। आएर पनि अब गृहमन्त्रीलाई हस्पिटल छोडेर मेरो यता सानसानो काम छ, म कामतिर लाग्नेछु गाइजहरू। पोखराको 0 किलोमिटरमा नजिक नजिक आउन लागिसक्यो हामी हैन। अब हामी आफ्नो कामतिर लाग्नेछौँ गाइजहरू। अनि सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सुझाव सल्लाह पनि दिनुहोला हैन भन्न चाहन्छु गाइजहरू। अब सुझाव सल्लाह कमेन्ट बक्समा मेरा भएका कमी कमजोरी पनि भनिदिनु होला। म सुरुवात सिक्दै हो हैन, त्यस्तो पर्फेक्ट छैन, बिस्तारै बिस्तारै अवश्य राम्रो होला नि भन्ने आशा गर्दै मेरा सुझाव सल्लाह मेरो कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहन्छु। र यतिखेर हामी फाइनल्ली 0 किलोमिटरमा आएका छौँ गाइजहरू हैन। अब हामी हस्पिटल लाइनतिर लागेका छौँ गाइजहरू। हामी हस्पिटल लाइनतिर जाँदैछौँ गाइजहरू। अनि सुझाव सल्लाह दिँदै सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। अझ माया गर्नुभएको छ, अझै पनि माया गरेर साथ दिनुहोला भन्दछु गाइजहरू। भन्दै हामी फाइनल्ली पोखरा आएर हामी हस्पिटलतिर लागिसकेका छौँ भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु गाइजहरू। सबैजनालाई बाई। म नेक्स्ट फेरि अर्को भ्लगमा जोडिनेछु गाइजहरू हैन। अब अर्कोचोटि केही दिनमा, एक दुई दिनमा पोखरा पिएन गेमको लागि भ्लग आउनेछ, त्यसैलाई फेरि त्यही ठाउँमा आउँदा भ्लग बनाउनेछु गाइजहरू। बाई।